नमस्कार सबैलाई, म सन्जिव लामा भारतीय जनता पार्टीको पक्षबाट र विशेष विगत 18 डिसेम्बरमा खरसाङदेखि एउटा खबर हाम्रा मिडियाका साथीहरूले सम्प्रेषण गर्नुभएको थियो। त्यो के विषयमा थियो भन्दाखेरि प्रधानमन्त्री आवास योजना अन्तर्गत खरसाङ नगरपालिकामा जतिवटा घरहरू सरकारी योजनामा परेको घरहरू पास भएको थियो, 1164वटा घर, र त्यो घरमा अहिलेसम्म 2015-16 देखिको 2022 सम्मको रिपोर्ट अनुसार, रेकर्ड अनुसार मोटामोटी तपाईँको 10 to 20% घर मात्रै त्यहाँ बनिएको हामीले कम्प्लिट भएको हामीले जान्न पायौँ। र जो जो लाभार्थी थिइन्, जसले घर पाएको थियो सरकारी सहुलियतबाट प्रधानमन्त्री आवास योजना अन्तर्गत, र उनीहरूको गुनासो पनि हामीले देख्यौँ। र हाम्रा खरसाङका एकजना सामाजिक अभियन्ता कार्यकर्ता रामकृष्ण शर्माज्यूले उहाँले आरटीआई गरेर त्यो रिपोर्ट उहाँले सार्वजनिक तौरमा निकाल्नु भएको थियो। र हिजो अस्ति मात्रै पनि हामीले खरसाङ नगरपालिका अन्तर्गत कतिवटा वार्डका ती लाभार्थीहरू खरसाङको जनपुस्तकालयमा भेला भएर त्यो विषयमाथि चर्चा परिचर्चा गरेको हामीले जान्न पायौँ। र दुःखलाग्दो कुरा चाहिँ के छ भने अब तपाईँ हामीलाई थाहै छ, पहाडमा सत्तासीन दल प्रजातान्त्रिक मोर्चा जसको नायके अनित थापाज्यू जीटीएको चेयरम्यान हुनुहुन्छ र खरसाङ नगरपालिकाको बोर्ड अहिलेसम्म चुनाव नभएको कारणले गर्दाखेरि त्यहाँ एउटा बोर्ड एडमिनिस्ट्रेसन बनाएर, एडमिनिस्ट्रेटर बनाएर हाम्रा सुभाष प्रधानज्यूलाई राखेको रहेछ त्यहाँको बोर्डको है। र सुभाष प्रधानज्यूको आफ्नै वार्ड 20 नम्बर वार्डमा पनि त्यो प्रकारको धाँधली भएको कुराहरू हामीले जान्न पायौँ। र बडो दुःखलाग्दो कुरा के छ भने अनित थापाज्यू जो उहाँको कथनी र करनीमा धेरै अन्तर हामीले देखिरहेका छौँ, छर्लङ्ग स्पष्ट देखिरहेका छौँ, बुझिरहेका छौँ। उहाँले मुखले साह्रो मिठो मिठो कुराहरू गर्नुहुन्छ, तर यथार्थमा आउँदा आफ्नै नाकको मुनि, आफ्नै खरसाङ क्षेत्रमा, आफ्नै वार्डभित्र भएको जुन प्रकारको आवास योजनामाथि भएको घरको भ्रष्टाचारहरूमाथि उहाँले रोकथाम गर्न सक्नु भएन। लज्जास्पद कुरा के हो भने जुन हिसाबले आवास योजनामाथि भ्रष्टाचार भएको कुरा सार्वजनिक भइसकेपछि जीटीएको चिफ अनित थापाज्यूले त्यहाँ कुनै प्रकारको हस्तक्षेप गर्ने, त्यो कुरोलाई छानबिन गर्ने कुनै पहलै गरेनन्। उहाँले कानमा तेल हालेर आजसम्म बसिराख्नु भएको छ। र जीटीएका नेताहरू, जीटीएका सभासदहरू आफू चाहिँ महलमा, तर एउटा गरिब निमुखाहरूको एउटा सानो छानो सरकारबाट पाएको सहुलियत त्यसरी खाइदिनु, एउटा महलमा बस्ने, म त डाकाहरू भन्छु, महलमा बस्ने डाकाहरूले यसरी गरिब निमुखा गुरुबाहरूको यसरी हक र अधिकार सहुलियतहरू खोसेर खाइदिनु, यो भन्दा ठुलो दुर्भाग्य अनि लज्जास्पद कुरो पहाडको इतिहासमा भएको थिएन। म आह्वान गर्छु जीटीए चिफ अनित थापाज्यूलाई, यदि उहाँ साँच्चै इमान्दार हुनुहुन्छ, आफूले आफू आसीन जुन पदमा हुनुहुन्छ उहाँको त्यो पदको गरिमालाई उहाँले यदि कायम राख्नुहुन्छ भने खरसाङ नगरपालिकामा भएको जुन आवास योजनामाथि भएको भ्रष्टाचार छ त्योमाथि झट्ट उहाँले एउटा इन्क्वायरी बसाउनुपर्छ, त्योमाथि छानबिन गर्नुपर्छ र पीडित पक्षलाई उहाँहरूले पाएको जति रकमहरू छ त्यो जम्मा यथाशीघ्र पुर्ताल गर्नुपर्छ। यदि यसो गर्दैनन् भने, तिनले यसो गर्दैनन् भने कानुनमा थुप्रो प्रक्रियाहरू पनि छन्। अहिलेसम्म अब हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि राजनीतिकरण गर्यो भन्छन् है, तर यसरी गरिब गुरुबाहरूको हक र अधिकारमाथि यसरी शोषण भइरहन्छ भने, लुट चलिरहन्छ भने यो माथि हामी भारतीय जनता पार्टीको पक्षबाट यथाशीघ्र कानुनी कारवाहीमाथि पनि जान हामी बाध्य हुनेछौँ र हामी आशा गर्छौँ अनित थापाज्यू र खरसाङ नगरपालिका बोर्डले यथाशीघ्र त्यो पीडित पक्षलाई न्याय दिँदै उनीहरूको जति जसले जति जति पाउनुपर्ने उनीहरूको हक र अधिकार छ त्यो दियोस् भन्ने म व्यक्तिगत रूपमा उहाँलाई निवेदन गर्दछु। धन्यवाद।